नमस्कार मेरा सम्पूर्ण नेपाली दिदीभाइ दाजुबहिनीहरू जो कोही लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, तपाईहरुको लागि मैले यस च्यानल आइक्यू नेपालको निर्माण गरिदिएको छु। मेरो यस च्यानलको प्रमुख उद्देश्य हजुरहरुलाई लोकसेवामा आउने आइक्यू क्वेसनहरुको विदिन 5 सेकेन्डमा ट्रिक्स र फर्मुलाहरु लाएर सल्भ गर्ने बनाइदिनेछु। मेरो यस च्यानलको उद्देश्यले आशा छ हजुरहरुलाई मद्दत पुग्नेछ। ल अब यो कुरा नगरिकन हामी आफ्नो क्वेसनतिर लागौँ। आज हामी ट्रायङ्गल काउन्टिङको बारेमा, जसलाई त्रिभुज गन्ने पनि भनिन्छ, त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। ट्रायङ्गल काउन्टिङ 6 प्रकारको हुन्छ, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4, टाइप 5 र टाइप 6। र यसले लोकसेवा आयोगमा धेरै क्वेसनहरू ल्याइरहेको छ। सो आज हामी यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, जसले तपाईँलाई मद्दत गर्नेछ। सो सुरु गरौँ। यो भिडियो जुन मैले तपाईँलाई देखाइरहेको छु र यसमा जुन फिगरहरू छन्, यो टाइप 1 फिगर हो ट्रायङ्गल काउन्टिङको। किन टाइप 1 भनिन्छ? किनकि यो सिम्पल छ, तर यही फिगरलाई हामीले मिक्स गऱ्यौँ भने हेर्नु त यस्तो डरलाग्दो रूप लिनेछ। सो आज हामी यसलाई फर्मुला र टिप्स र ट्रिक्स लाएर कसरी यसलाई हामीले सजिलो तरिकाले उत्तर दिन सक्छौँ भन्ने बारेमा भन्न गइरहेको छौँ। सो यसको लागि हामीले एउटा फर्मुला हेर्नुपर्नेछ। यो फर्मुला हो n bracket n plus 1 by 2 into h plus 1, जहाँ n भनेको चाहिँ के हो र h भनेको के हो। यहाँ n भन्नाले हाम्रो number of triangles inside the triangle, या एउटा कुनै भर्टिसेसबाट तपाईँले एउटा यहाँ दुईवटा लाइन ड्र गर्दाखेरि र ट्रायङ्गल त्यहाँभित्र कतिवटा ट्रायङ्गल फर्म भयो त त्यसको बारेमा भन्ने भनेको n हो। सो यो फिगरमा हेर्नु, एउटा तपाईँले भर्टिसेसबाट एउटा लाइन ड्र गर्नुभयो, ल त्यो लाइनले एउटा ट्रायङ्गलमा कतिवटा ट्रायङ्गल फर्म गर्नु हेर्नु त, 1 2 भनेपछि दुईवटा, भनेपछि n भनेको कति हो, 2 हुन्छ। त्यसै गरी यसमा हेर्नुभयो भने एउटा भर्टिसेसबाट दुईवटा लाइन गयो र टोटल कतिवटा हुने भयो भन्दा टोटल 3। त्यसै गरी यस्तोमा टोटल 4। सो n भनेको त्यसरी गनिन्छ। अब एच भन्नाले चाहिँ के बुझिन्छ त? एच भन्नाले चाहिँ होराइजन्टल लाइन या समतल या तेस्रो लाइन पनि भन्ने गरिन्छ। र यो एच भनेको होराइजन्टल लाइन भनेको यसको सही डेफिनेसन र कन्डिसन के हो भन्दाखेरि यो जहिले पनि बेस लाइन, अब ट्रायङ्गलको भर्टिसेसको ठ्याक्क अपोजिट हुनेलाई बेस लाइन भनिन्छ। यो बेस लाइनको ठ्याक्क माथि हुन्छ यो होराइजन्टल लाइन र यसले ट्रायङ्गलको एउटा साइडबाट अर्को साइडसम्म छुन्छ, त्यही भएर यसलाई बेस लाइन भनिन्छ। अब यहाँ हेर्नु त, यहाँ त कहीँ बेस लाइन होराइजन्टल लाइन छैन, यसलाई मात्र होराइजन्टल लाइन भनिन्छ। यो तलको बेस लाइन, माथिको होराइजन्टल लाइन। अब यो केसमा हेर्नु, यो होराइजन्टल लाइन हो कि होइन? यसलाई होराइजन्टल लाइन भन्न मिल्दैन। किन मिल्दैन? किनकि यसले ट्रायङ्गलको एउटा साइडदेखि अर्को साइडमा छोएको छैन। त्यसै गरी यहाँ हेर्नु, यहाँदेखि यहाँ पनि छोएको छैन। सो छुनको लागि ट्रायङ्गलले एउटा साइडबाट अर्को साइडको त्यो पनि बिग ट्रायङ्गलभित्रमा छुनुपर्छ। सो यो कन्डिसन हो होराइजन्टल लाइनको। सो अब हामी हरेक क्वेसनको एन्सर लिन गइरहेको छौँ। फर्स्ट क्वेसनको एन्सर यहाँ त अब हामी डाइरेक्ट भन्न सकिन्छ यहाँ ट्रायङ्गल एउटा छ, तर यो सेकेन्ड क्वेसनमा चाहिँ कतिवटा छ त भन्ने गइरहेको छौँ। यो सेकेन्ड क्वेसनमा हेर्नुहोस्, यसमा एउटा दुईवटा छ। सो 1 प्लस 2 गरिदिनु, डाइरेक्ट 3 आइन्छ। यसको त केही गर्नै पर्दैन, फर्मुला सर्मुला नहाल्दा पनि हुन्छ। तर यदि फर्मुला हाल्नुभयो भने अघिको क्वेसनमा एन भनेको 2 छ, 2 2 plus 1 by 2 into h भनेको 0 छ, किनकि यहाँनिर तपाईँको बेस लाइन मात्र छ, होराइजन्टल लाइन कहीँ छैन। सो 0 प्लस 1 भनेपछि टोटल कति हुन्छ? 3 इन्टु 1 3 हुन्छ। त्यसै गरी अब हाम्रो नेक्स्ट क्वेसनमा हेरौँ, टाइप 1 को क्वेसन नम्बर 2। अब यहाँ हेरौँ, यहाँको टोटल कतिवटा एन छ? एन इक्वल्स टु 3 छ। सो 3 प्लस 2 प्लस 1 गर्दा टोटल कति हुन्छ? 6 हुन्छ। अब फर्मुला लाएर हेर्नु भने त 3 times 3 plus 1 by 2 into 0, किन 0 भन्दाखेरि यहाँनिर कतै होराइजन्टल लाइन छैन, टोटल कति हुन्छ? 6 हुन्छ। भने यता र उता गर्दा एउटै आउँछ। यस्तो सिम्पलमा चाहिँ तपाईँले डाइरेक्ट यो 1 लेख्नु, 2 लेख्नु, 3 लेख्नु, अनि त्यसलाई जोडिदिनु भयो भने डाइरेक्ट एन्सर आउँछ। यसमा फर्मुला नलाउँदा हुन्छ। अब नम्बर 3 मा जाउँ। अब यहाँ जति बढ्दै जान्छ त्यति तपाईँले जोड्दै जानु। जस्तै चारवटा भयो, अब 4 प्लस 3 प्लस 2 प्लस 1 गर्दा टोटल 10 आउँछ। फर्मुला हाल्दा पनि त्यही एन्सर निस्किन्छ। सो यस्तो सिम्पलमा त केही हुँदैन। अब चाहिँ आउँछ डरलाग्दो, यसलाई भन्छ डरलाग्दो, किन भन्दाखेरि यहाँ एउटा माथि होराइजन्टल लाइन छ, तर तपाईँ डराउनु पर्दैन। किन डराउनु पर्दैन? किनकि हामीसँग फर्मुला छ। फर्मुला के हो भन्दाखेरि n n plus 1 by 2 into h plus 1। अब एन त हामीलाई थाहा छ, एकछिन लागि यो होराइजन्टल लाइन छैन भनेर सम्झिँदाखेरि अघि जस्तो फिगर आउँछ। अघि कस्तो फिगर आएको थियो? अघि यस्तो फिगर आएको थियो, सेम यस्तै फिगर आउँछ। एकछिन यो होराइजन्टल लाइन छैन सम्झिनु, छैन भन्दा एन कति आयो? 4 आयो। अब चाहिँ यसलाई फेरि 6 भनेर सम्झिनु, 6 भन्दा सम्झिँदा कति आउँछ? एच भनेको 1 आउँछ, किनकि बेस लाइनको ठ्याक्क माथि होराइजन्टल लाइन छ र यसले साइडलाई पनि छोक्छ, भनेपछि यो एउटा होराइजन्टल लाइन भयो। सो एच भनेको 1 आउँछ। सो टोटल फर्मुलामा हाल्दाखेरि 4 4 plus 1 by 2 into h भनेको 1 छ, 1 प्लस 1 2 हुन्छ। सो 2 र 2 काटिन्छ, 4 इन्टु 5 20, भनेपछि हाम्रो कति आयो? 20। भनेपछि यस्तो होराइजन्टल लाइनवाला क्वेसन आयो भने तपाईँ डाइरेक्ट यो फर्मुला हाल्नु। अघिको जस्तो त्यो 4 प्लस 3 प्लस 2 प्लस 1 नगर्नु, त्यस्तो गर्दा आउँदैन, किनकि यो अब होराइजन्टल लाइन छ, त्यसले त क्वेसन पुरै चेन्ज गरिदिन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन चाहिँ यो चाहिँ धेरैचोटि सोधेको छ लोकसेवामा। सो म यसको बारेमा सजिलो टिप्स दिन गइरहेको छु। यस्तो क्वेसनमा हामीले अब के गर्ने त? अब त यसमा त होरिजेन्टल लाइन पनि छैन, किनकि होरिजेन्टल लाइन हुनको लागि त तपाईँको एउटा साइडदेखि अर्को साइडसम्म टच हुनुपर्छ। यसले त अलिकति टच भएन, त्यही भएर यो होरिजेन्टल लाइन भएन। सो यस्तो केसमा चाहिँ हामीले एउटा ट्रायङ्गललाई त्यहाँभित्र तिनवटा ट्रायङ्गल छ भनेर मान्नुपर्छ, किनकि यो हेर्दाखेरि होरिजेन्टल लाइन जस्तो देखिन्छ तर यो त होइन। त्यही भएर यसको दुईवटा बेस कहाँ छोएको छ, यो पोइन्ट यहाँ छोएको छ र यहाँ छोएको छ भनेपछि त्यहाँ दुईवटा पर एउटा ट्रायङ्गल बन्छ। हेर्नु त, यस्तो यहाँदेखि जानु, यहाँ जानु, यहाँ जानु भनेपछि यो एउटा ट्रायङ्गल भयो। अब त्यसै गरी यहाँ पनि अर्को ट्रायङ्गल बन्छ। यो जहाँ पोइन्ट छोएको छ यहाँ र यहाँ छोएको छ भनेपछि यहाँदेखि तपाईँ लाइन माथि भर्टिसेसम्म लग्नु एउटा ट्रायङ्गल आउँछ, भनेपछि दुईवटा ट्रायङ्गल भयो। अब अन्तिम ट्रायङ्गल कुन हो? बिग ट्रायङ्गल, किनकि यो पनि बेस लाइन हो नि त, ठुलो बेस लाइन, भनेपछि बिग ट्रायङ्गल भयो। अब यसलाई इन्डिपेन्डेन्ट तरिकाले गर्नु अनि त्यसलाई जोडिदिनु। कसरी गर्नु? अब एकछिन लागि यो ट्रायङ्गल छैन भनेपछि यो एउटा बिग ट्रायङ्गल हो। अब बिग ट्रायङ्गलमा अघि हामीले दिएको फर्मुला थियो, या फर्मुला नभए पनि डाइरेक्ट हामीले भन्न सकिन्छ 6 + 5 + 4 + 3 + 2 + 1 गर्ने थियौँ, त्यसरी गर्दाखेरि डाइरेक्ट 21 आउँछ। फेरि भन्छु, यस्तो केसमा यसलाई एकछिन लागि यो छैन मानिदिनु र यसलाई इन्डिपेन्डेन्ट तरिकाले फर्मुला लगाएर हालिदिनु। फर्मुला नभए पनि 6 + 5 + 4 + 3 + 2 + 1 गर्दाखेरि 21 आउँछ। अब सेकेन्ड त्यो ट्रायङ्गल, अब सेकेन्ड ट्रायङ्गलको पालो आयो। अब सेकेन्ड ट्रायङ्गल भनेको यो ट्रायङ्गल भयो त्यहाँभित्रको। यो ट्रायङ्गललाई इन्डिपेन्डेन्ट तरिकाले गर्दा कति आउँछ? 1 र 2 लेख्दाखेरि 2 + 1 3 आउँछ। भनेपछि यो ट्रायङ्गलमा टोटल ट्रायङ्गल कतिवटा छन्? तिनवटा ट्रायङ्गल छन्, भनेपछि यसको 3 आयो। फर्मुला हाल्दा पनि त्यही निस्किन्छ। अब यो लास्ट ट्रायङ्गल जुनमा मैले ब्राउन कलरले ड्र गरिदिएको छु, यो ट्रायङ्गलमा हेर्नु त कतिवटा ट्रायङ्गल छ भित्र? 1 2 3 4 5। त्यही अब रिभर्स तरिकाले गरिदिनु, 5 4 5 + 4 + 3 + 2 + 1 गर्दा टोटल 15 आउँछ। फर्मुला हाल्दा पनि त्यही आउँछ। सो अब यो टोटल जति तपाईँले ट्रायङ्गल गर्नुभयो त्यसलाई अन्तिममा आएर सबलाई जोडिदिनु। सुरुको ट्रायङ्गल जोड्दाखेरि कति आयो? 21 आयो। 21 भन्नाले यो बिग ट्रायङ्गलबाट आएको ट्रायङ्गल 21 आयो। भनेपछि 3 चाहिँ कहाँबाट आयो? यहाँबाट आयो। अनि अन्तिम 15 भनेको तपाईँको यहाँ आयो। टोटल जोड्दा कति आउँछ? 39 आउँछ। भनेपछि यो ट्रायङ्गलभित्र 39वटा ट्रायङ्गल आउने रहेछ। बाफ्रे, अब त्यो कस्तो हुँदो रहेछ देख्नुभयो त, कम्प्लेक्स सानो सिम्पल ट्रायङ्गललाई मिलाएर बनायो भने कत्रो कम्प्लेक्स बन्दो रहेछ नि। अब मैले तपाईँलाई भने यो फर्मुला कहाँ युज हुन्छ? अहिले तपाईँले यत्रो ठाउँमा फर्मुला युज गर्नुभयो, तर सोच्नु होला फर्मुला युज नगर्दा पनि त यो मिल्छ होला, तर तपाईँको ठुलो ठुलो जुन जुन कम्प्लेक्स फिगरहरू हुन्छ त्यहाँ तपाईँ त अब यस्तो सिम्पल त दिएको हुँदैन, यस्तो सिम्पललाई मिक्स गरेर यस्तो बनाएर दिएको हुन्छ। अब यस्तो जाँदा तपाईँलाई हो यो फर्मुला हाल्नै पर्छ, किनकि होराइजेन्टल लाइन छ नि त यहाँ। त्यही भएर यो फर्मुला चाहिँ तपाईँ याद गरिराख्नु। अब यदि होराइजेन्टल लाइन छैन भने पनि यसलाई 0 भन्दा त 1 हुन्छ, सो यो फर्मुला त आउँछ। सो यो फर्मुला याद गर्नुभयो भने तपाईँलाई होराइजेन्टल लाइन हुँदाखेरि पनि र नहुँदाखेरि पनि काम दिन्छ। सो यदि मेरो भिडियो हजुरलाई राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला।
अब मेरो नेक्स्ट भिडियोमा म टाइप 2 टाइप्सका ट्रायङ्गल्सहरूलाई कसरी सल्भ गर्ने भन्ने बारेमा भन्नेछु। सो त्यतिखेरसम्म मेरो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।